हरि ज्येष्ठ कृष्ण अपरा एकादशी तिथि, ज्येष्ठ कृष्ण अपरा एकादशी तिथि, व्रत बसौँ कथा सुनौ हुन्छ पुण्य वृद्धि। हरि हरि व्रत बसौँ कथा सुनौ हुन्छ पुण्य वृद्धि। हरि भनौ न भक्त राधे भनौ न, हरि हरि भनेरै कृष्ण कृष्ण भनेरै राम राम भनेरै पार तरौन। जय बोलौँ अपरा एकादशी व्रतको जय, भक्त र भागवतको जय, सम्पूर्ण कथा सुन्ने भक्तहरूको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, अत्यन्त पावन दिन आज अपरा एकादशीको दिनमा तपाई हामी उपस्थित भएका छौँ कथा श्रवण गर्नलाई। भनिएको छ, सकिन्छ भने शास्त्र सम्मत आज व्रत बस्नु राम्रो, तर सकिएन। हजुरहरू कतिजनालाई औषधि खानुपर्ने हुन सक्छ, कतिजना हजुरहरू परदेशमा अथवा स्वदेशमै भएर पनि शारीरिक अशक्तता हुन सक्छ। हो यस्तो अवस्थामा केही पनि हजुरहरूले गर्न सक्नु भएन भने पनि बिहानको समयमा भगवानको सेवा आराधना पूजा अनि दिनभरि जसो कथा श्रवण गर्नाले, भोलिपल्टसम्म कथा श्रवण गर्नाले अथाह पुण्यमा वृद्धि हुन्छ। तपाई हामीमा उत्पन्न भइरहेका कायिक वाचिक मानसिक यी सबै पापहरू नाश हुँदै जान्छ र तपाई हाम्रो जीवनमा जब जब पाप नाश हुन्छ नि भक्तवृन्द, तब पुण्यमा वृद्धि हुन्छ। जब पुण्यमा वृद्धि हुन्छ तब हामीलाई सुख शान्ति ऐश्वर्य आनन्द मिल्दै जान्छ। हाम्रो शरीरमा ऊर्जा आउँछ, अनुहारमा चमक आउँछ, त्यो डर हुँदैन, त्यो त्रास हुँदैन। त्यसैले भक्तवृन्द, भगवानको नजिक सान्निध्यतामा राखिराख्ने भनेको भगवानका यी गुणानुवाद, भगवानका यी कथाहरू हुन्। त्यसैले भक्तजनहरू, आजको युग विज्ञान प्रविधिको युग हो। भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउनु भएको अत्यन्त दिव्य भन्दा पनि दिव्य, पावन भन्दा पनि पावन अपरा एकादशीको कथालाई श्रवण गर्नुहोला। हेर्नु त, तपाई हामीले घर घरमा बसेर आजको विज्ञान र प्रविधिको प्रयोग गरेर हामीले कथा श्रवण गर्न पाएका छौँ। बुझ्नु है भक्तवृन्द, हामी बाहिरबाट हेर्दा कति सुखी देखिन्छौँ, हो कि होइन? राम्रो घर छ, गाडी छ, हातमा महँगो मोबाइल बोकिएको छ, तर कहिल्यै पनि एकान्तमा बसेर आफ्नो मनलाई सोध्नु भएको छ, भित्रबाट हामी कति शान्ति छौँ अथवा भित्रबाट हामीलाई कति शान्ति मिलेको छ, कि हामी शान्त छौँ? आज मानिसहरू रातभरि निदाउन सक्दैनन्, डिप्रेसन नैराश्यताको शिकार भएका छन्, मनमा एक प्रकारको डर र छटपटी छ। भौतिक सुख सुविधाले शरीर त सजिलो भयो होला, तर आत्मा किन रोइराखेको छ होला भक्तवृन्द? हो, यो आत्मालाई पीडा नहोस्, आत्मा जहिल्यै पनि रोइरहन नपरोस्। म को हुँ भन्ने कुरालाई चिनौँ भन्नका लागि नै भगवानका यी गुणानुवाद हुन्। यो सत्सङ्ग हो, किनकि हामीले जानेर वा नजानेर, देखेर वा नदेखेर यस्ता अनेकौं पापहरू गरिरहेका हुन्छौँ, जसको बोझ भारी हाम्रो आत्माले बोकिराखेको छ। त्यही पापको भारीले गर्दा जीवनमा अशान्ति मिलिराखेको छ, विभिन्न समस्याहरू परिराखेको छ। नआत्तिनुहोस्, शास्त्रहरूले हामीलाई कहिले पनि निराशा बनाउँदैनन्, हाम्रो धर्मले हामीलाई कहिले पनि डर देखाउँदैनन्, कहिले पनि त्रासमा पार्दैनन्। आज म तपाईँहरूलाई एउटा यस्तो अद्भुत अस्त्रको बारेमा बताउन गइरहेको छु भक्तवृन्द, जसले हाम्रा जन्म जन्मान्तरका विभिन्न चाहिँ समस्याहरूलाई पाप रूपी त्यो चाहिँ थुप्रोलाई खरानी बनाइदिन सक्छ। यो अपरा एकादशीको पावन व्रतको दिनमा कथा मात्रै श्रवण गर्नाले पनि हामीलाई यो पुण्य मिल्छ। यो शास्त्र सम्मत कुरा हो। अब मनलाई एकाग्र बनाउनुहोला। आफ्ना सम्पूर्ण तनावहरूलाई भगवानको चरणमा मैले राखेको छु। जो जोबाट हामीलाई रिस उठेको थियो तपाईहरूलाई मैले आजैबाट माफ गरिदिएँ भन्नु। अरे के भन्नु? हामीले यो स्मरण गर्नुपर्छ, दिनभरि हामीले कर्म गर्दै जाँदाखेरि कोहीसँग राम्रो बोलिएको हुनसक्छ, कोहीसँग नराम्रो बोलिएको हुनसक्छ। हामीले आफूले कर्म गर्दै जाँदा सबैलाई चित्त बुझाउन त सकिँदैन नि, कोही रिसाइरहेका हुन सक्छन्। बेलुका हामीले सम्झिनुपर्छ, जो जो मबाट रिसाएका छन् उनीहरूलाई मैले माफ गरिदिएँ, जसलाई मैले नराम्रो चाहिँ गर्न पुगेँ होला मलाई भगवानले क्षमा गरिदिनुहोस्, अथवा जो जो मबाट रिसाएका छन् उनीहरूलाई पनि राम्रो होस्, सबै सबैलाई मैले माफ गरिदिएँ, क्षमा गरिदिएँ। आफूले यसो भन्नु अनि सुत्नु आनन्दले। हेर्नु त, जहिले पनि हामीले यो कर्म गर्न थालियो भने हामीलाई तनाव नै हुँदैन। त्यो मबाट रिसायो कि त्यो मबाट खुसायो कि भन्ने यो तनाव नै हुँदैन अनि हामीलाई शान्ति पनि मिल्दै जान्छ। हो, यो ज्ञान हामीलाई कहाँबाट मिल्छ? सत्सङ्गबाट मिल्छ, यी भगवानका गुणानुवादबाट मिल्छ भक्तवृन्द। त्यसैले आउनुहोस्, सर्वप्रथम हामीले ध्यान गरौँ, किनभने भगवानका यी गुणानुवाद श्रवण गर्नुभन्दा अगाडि उनै प्रभु परमात्माको स्मरण गर्नुपर्छ। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। भक्तवृन्द, अब यहाँ बीचबीचमा हजुरहरूले जय जयकार पनि लगाउँदै जानुहोला। हजुरहरूले कमेन्ट बक्समा पनि जय जयकार लगाउँदै जान सक्नुहुन्छ। अपरा एकादशीको जय होस् भनेर लेख्न पनि सक्नुहुन्छ नि। कथा सुन्दै जाँदा यो हातले पनि के पाउँछ? शोभा पाउनेछ। कान पनि पवित्र बन्छ, हात पनि पवित्र बन्छ, शरीर नै पवित्र बनोस् न प्रभु भनेर हामीले भगवानसँग प्रार्थना गरिरहेका हुन्छौँ। त्यो पवित्र बनाउने काम त हाम्रो पनि हो नि। हामीले हात भगवानको सेवामा लगाएका छौँ, कान लगाएका छौँ, हाम्रो मन लगाएका छौँ, शरीर लगाएका छौँ भनेन हामी पनि पवित्र हुन्छौँ। भक्तवत्सल भगवानको जय। अब यहाँ कथाको सुरुवातमा द्वापर युगमा महाराज युधिष्ठिरको मनमा उठेको एउटा सुन्दर जिज्ञासालाई भगवान श्रीकृष्णले शान्त पार्नुहुन्छ। भक्तवृन्द, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले कथा सुनाउँदै भन्नुहुन्छ, हे नैमिषारण्यवासी हो, उहिल्यै श्रीकृष्णलाई युधिष्ठिरजीले प्रश्न गर्नुभएको थियो, ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। हे प्रभु, युधिष्ठिरले हात जोडेर भन्नुभएछ, हे जनार्दन, हे श्रीकृष्ण, ज्येष्ठ भनेको जेठ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो? हे मेरा प्रभु, म त्यसको महात्म्य सुन्न चाहन्छु, कृपा गरेर बताइबक्सियोस्। भनिसकेपछि अब भगवान श्रीकृष्ण हल्का मुस्कुराउनु भएछ नि, राम राम। कोही पनि भगवानका भक्त धर्मप्रति केन्द्रित हुन्छन्, प्रश्न सोध्छन्, तर राम्रो उटपट्याङ होइन भने भगवान अत्यन्त प्रसन्न बन्नुहुन्छ, गुरुहरू पनि प्रसन्न बन्नुहुन्छ, तर सही प्रश्न सोध्न पर्छ। हेर्नुहोस् त, युधिष्ठिर आफैमा धर्मराज हुनुहुन्छ, तैपनि भगवानको कथा सुन्न उहाँको तिर्खा कहिल्यै मेटिँदैन। युधिष्ठिरको यो लोक कल्याणकारी प्रश्न सुनेर भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, साधु पृष्ठं त्वया राजन लोकानां हितकाम्यया बहु पुण्य प्रदाहेसा महापातकनाशिनी अपरा नाम राजेन्द्र पार फलदायिनी लोके प्रसिद्धतां याति अपरां यस्तु सेवते। हे राजन, मनुष्यहरूको कल्याणको इच्छाले त हामीले जहिले पनि कर्म गर्नुपर्दछ, त हामीले असाध्यै राम्रो कर्म गर्नुपर्छ। त तपाईले पनि त्यही कर्म गर्दै हुनुहुन्छ, प्रश्न सोध्दै हुनुहुन्छ।
जेठ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो भनेर भन्नुभएको थियो नि। हो, यो एकादशीको नाम के हो? अपरा हो। अपरा नाम राजेन्द्र अपार फलदायिनी, यसरी भन्नुभयो। नाम जस्तै यसले दिने फल पनि अपार छ। अपार भनेको ठुलो, जसको कुनै पनि सीमा छैन। यो एकादशीले ठुला ठुला महापापहरूलाई पनि नाश गरेर अनन्त पुण्य प्रदान गर्दछ। जो मनुष्यले श्रद्धापूर्वक यो अपरा एकादशीको व्रत बस्छ, ऊ यो संसारमा अत्यन्त प्रसिद्धि हुन्छ अथवा उसले अत्यन्त ठुलो प्रसिद्धि कमाउँछ, उसको कीर्ति चारैतिर फैलिन्छ। अब यहाँनिर भगवान श्रीकृष्णले ती पापहरूको सूची बताउनुहुन्छ। बुझ्नु, कस्ता कस्ता पाप गर्ने व्यक्तिहरू पनि पार पाउँछन् त, जुन सुन्दा आजको हाम्रो समाजको ठ्याक्कै तस्बिर झल्किन्छ। भक्तवृन्द, ध्यान दिएर सुन्नुहोला। ब्रह्म हत्या विभूतोपि गोत्रः भ्रूणः तथा परापवादी च तथा परस्त्री रसिकोपि च अपरा सेवनाद् राजन विपापमा भवति ध्रुवं कूटसाक्ष्यं मानकूटं तुलाकूटं करोति यः कूटवेदं पठेत विप्रः कूटशास्त्रं करोति च ज्योतिषी कूटगणकः कूटायुर्वेदको भिषक् कूटसाक्षी समाहेते विज्ञेया नरकौकसः अपरा सेवनाद् राजन पापमुक्ता भवन्ति ते। कस्ता कस्ता पाप गर्ने व्यक्तिहरू पार तर्छन् त भन्ने कुरा यहाँ बताउनुहुन्छ। हे युधिष्ठिर, जसले ब्रह्म हत्या गरेको छ, ब्रह्म अथवा ब्राह्मणको हत्या गरेको छ, ब्राह्मणको हत्या शरीर हत्यालाई मात्रै हत्या मान्दैन अरे, उसको मान मर्दन गरिएको छ कोही पनि गुरु ब्राह्मणको भने त्यो पनि ब्रह्महत्या समानको पाप हो, यसरी बताइएको छ भक्तवृन्द, बुझ्नु। अर्को गोत्र हत्या, आफ्नै दाजुभाइ बन्धुवर्ग आदिको कसैको हत्या गरेको छ, सबैभन्दा जघन्य अपता चाहिँ यो पाप भ्रूण हत्या पनि हो, गर्भमै बच्चा फाल्ने काम यदि गरेको छ भने अनि त्यो पनि साह्रै ठुलो पाप हो। अनि जो सधैँ अर्काको निन्दा गर्छ नि, चुक्ली गरेर हिँड्छ भने त्यो साह्रै ठुलो पाप हो। अरूको कुरा काट्दै हिँडेको छ, अरूको नराम्रो गर्दै हिँडेको छ, अरूलाई नराम्रो मात्रै भन्दै हिँडेको छ भने यो सबैभन्दा ठुलो पाप हुन जान्छ। ल हेर्नु त, यस्ता यस्ता पाप व्यक्तिले गरेर हिँडिरहेका हुन्छन् अनि आफूलाई भन्छन् म त पाप गरेको छैन, मैले कसैको हत्यै गरेको छैन। कसैको हत्यै मात्रै गर्न पर्दैन। हेर्नु, कसैलाई आफूले मनबाट खराब चिताइन्छ भने त्यो पनि पाप नै हुन्छ, यसरी बुझ्न पर्यो। अर्काको कुरा काट्न त मजा आउँछ एकछिन, तर त्यो कुरा काटिरहँदाखेरि आफूमा पाप बढिरहेको हुन्छ, उसको पुण्य बढिरहेको हुन्छ जसको तपाईँले कुरा काटिराख्नु भएको छ। त्यसैले यो कर्म कहिले पनि गर्नु हुँदैन। अर्को परस्त्री रत अनुचित कर्म गर्न भएन। त त्यस्ता घोर पापीहरू यदि पश्चाताप गर्दै यो अपरा एकादशीको शरणमा आए भने उनीहरू निश्चित रूपले पाप रहित हुन्छन्। भक्तजनहरू, विचार गर्नुहोस् त, आज हाम्रो समाजमा के भइरहेको छ? चिया पसलदेखि सामाजिक सञ्जाल फेसबुकसम्म अथवा आजभोलि चलेका सामाजिक सञ्जालसम्म मानिसहरू परापवादी अर्काको निन्दा गर्ने भएका छन्। बिना कारण अरूको चरित्र हत्या गर्न मानिसहरूलाई कति पनि डर लागिरहेको छैन। भएको कुरा पनि फैलाइदिन्छन्, नभएको कुरालाई झन प्रमोट गरेर फैलाइदिन्छन्। विवाहको पवित्र बन्धनलाई लत्याएर परस्त्री वा परपुरुषको सङ्गत गरिरहेका छन्। हेर्नु, आधुनिक बन्ने नाममा, मोडर्न बन्ने नाममा व्यक्तिहरू कहाँ गएर फँसिरहेका छन्। गर्भमै भ्रूण हत्या गरिरहेका छन्। लुकीछिपी यो कर्म भइरहेको छ। यी कर्महरूले मानिसलाई भित्रभित्रै खाइरहेको छ, अशान्त बनाइरहेको छ। तर भगवान कति दयालु हुनुहुन्छ, यस्ता विभिन्न समस्याहरू परिरहेका हुन सक्छन् त उनीहरू भगवानको शरणमा परिरहन्छन्, भगवानको नाम जप गरिरहन्छन्, भगवानका कथाहरू श्रवण गरिरहन्छन् भने त्यस्ता विभिन्न दोष पापहरू पनि शान्त भएर जान्छ। भगवान भन्नुहुन्छ, हे मानव हो, यदि तिमीले गल्ती महसुस गरेर अपरा एकादशीको व्रत बस्छौ भने म तिम्रा यी ठुला ठुला पाप पनि क्षमा गरिदिन्छु। अझ सुन्नुहोस्, भगवानले आजको युगका भ्रष्ट पेसाकर्मीहरूको बारेमा हजारौं वर्ष अघि नै कसरी ठोकुवा गर्नुभएको रहेछ त, बुझ्नु त। अब यहाँनिर अर्को कुरा आउँदैछ, बुझ्नुपर्ने कुरा आएको छ। कूट साक्ष्यम मानकूटम, कस्तो कुरा आयो त भन्दा यहाँ मानकूटम तुलाकूटम करोति यः, हेर्नु, जो मानिस अदालत वा पञ्चायतमा झुटो साक्षी बस्छ नि, काहीँ गएर झुटो बोलिरहेको छ, उसले सही कर्मै गरेको थियो भने पनि अर्काको फाइदाका लागि होइन होइन नि यसले त यस्तो पो गरेको भनेर लगाइदिन्छ। नाप तौल गर्दा ठग्छ, कम जोख्छ है, उनीहरूलाई पनि पाप लाग्छ। जुन ब्राह्मणले अर्थ नबुझिकन ढोङ देखाएर अशुद्ध वेद पढ्छन्, बुझ्नु है, वेद पढ्न जान्दैनन् ब्राह्मणले भने यो कुरा बुझिराख्नु। त्यसैले वेद पढेर ब्राह्मण शुद्ध हुन्छन्, यति कुरा बुझिराख्नु। चन्दन मात्रै लगाएर, टिका मात्रै लगाएर, धोती मात्रै लगाएर शुद्ध, त्योबाट हल्का होला, तर त्योभन्दा पनि शुद्ध वेद पढेर ब्राह्मण शुद्ध हुन्छन्, यसरी भनिएको छ। यदि शुद्ध वेद पढ्छन् ब्राह्मणले भने धेरै यहाँनिर महिमै गर्न पर्दैन, आफै शुद्ध हुन्छन्। त्यसैले त शास्त्रले के भनेका छन्, वेद पढ्ने शुद्ध शुक्ल यजुर्वेद झन् मजाले पढेका छन् भने त उनीहरूलाई दान दक्षिणा दिनु, उनीहरूलाई गुरु मान्नु, अनि मात्रै तपाईँ तर्नुहुन्छ। वेद नै नमान्ने गुरु मानेर तपाईँ पार तर्नुहुन्न, यति कुरा विचार गरिराख्नु। वेद नै पढ्न जानेका छैनन्, भागवत रट्यो गएर 2-4 महिना यसो वृन्दावनतिर कता कता बस्यो, अनि त्यतिकै यसो पाटापुट्ट बनायो, अनि हामीले ओहो महाराज गुरु भनेर अगाडि बढिरहेका छौँ। हो हेर्नु, हुन त उहाँहरूले पनि आफ्नो धर्मको प्रचार गरिराख्नु भएको छ, नराम्रो त छैन, तर भक्तहरूले बुझ्नुपर्छ कसलाई गुरु बनाउने, यो कुरा बुझिराख्नु होला। भोलिका दिनमा आफू फसिएला, भक्तवृन्द फसिरहेका छन् धेरैजना। हेर्नु त यस्तो कहिले पनि हामीले गर्न हुँदैन। वेद पढ्ने व्यक्तिलाई हामीले गुरु मान्नुपर्छ। त यी कुराहरू रहेका छन्। हेर्नु, ढोङ देखाउनेलाई होइन अरे, अशुद्ध पढ्नेलाई होइन, भर्सक शुद्ध पढ्ने। हुन त पढ्दै जाँदा कहीँ कहीँ एउटा एउटा त्रुटि त हुन्छ, तर त्यसलाई चाहिँ त्यत्तिकै छोडिदिएर ए लापरवाही गरिदिएका छन्, विभिन्न खालि त्रुटि त्रुटि, हरेक ठाउँमा त्रुटि, त्यो भयो भने राम्रो हुँदैन, यसरी भनिएको छ। बुझ्नु त त्यस्ता व्यक्तिहरू पनि अपरा एकादशीले पवित्र हुन्छन्, नास्तिक व्यक्तिहरू। अब हेर्नु, कोही ज्योतिषीले पनि पैसाको लोभमा झुटो ग्रहहरूको प्रचार फैलाउँछन् भने त्यहाँनिर पनि दोष लाग्छ। कोही वैद्य डाक्टरले पनि ज्ञान नभइकन अन्दाजमा औषधि दिएर बिरामीको ज्यानमाथि खेल्दैछन् भने उनीहरूले पनि नरक बास बस्नुपर्छ। हेर्नुहोस् है, नापतोलमा ठग्ने व्यापारी, पैसा खाएर झुटो मुद्दामा साक्षी बस्ने मानिस, ज्ञान नभइकन मै हुँ भनेर बिरामी ठग्ने डाक्टर, अनि भ्रम फैलाउने ज्योतिषी, भ्रम फैलाउने गुरुहरू, भ्रम फैलाउने चाहिँ पण्डित गुरुहरू, व्यासमा बस्ने गुरुहरू, यदि भ्रम मात्रै फैलाउनु भएको छ भने उहाँहरू पनि दोषको भागी बन्नुपर्छ भन्ने कुरा हो। शास्त्रले त कसैलाई पनि छोड्दैन, नियमले कसैलाई पनि छोड्दैन भक्तवृन्द। यसरी हामीले बुझ्नुपर्छ। पैसाको लोभमा मात्रै अरूलाई डर देखाउने, झुटो बोल्ने, उनीहरू पनि नरकमा जानुपर्छ। नरकौ कसह, नरकका बासिन्दा बन्नुपर्छ। आजकल मानिसहरू सर्टिफिकेट किनेर डाक्टर लेखिरहेका छन्, सर्टिफिकेट किनेर व्यक्तिहरू अगाडि बढिरहेका छन्। पढ्नु छैन, बुझ्नु छैन, खोज छैन, अनुसन्धान छैन, गुरुकुल पढ्नु छैन, गुरुकुलको बारेमा बुझ्नु छैन। भक्तवृन्द 2-4 महिना यसो अध्ययन गरो, व्यासमा बस्यो, भटटटट बोल्न पाएकै छ, सकेकै छ, होइन? अलिअलि बोल्न जान्ने व्यक्तिले त जसो भनेर पनि समय बिताएकै छन्। शास्त्रभित्रको कुरो छैन, पुराणभित्रको कुरो छैन, बाहिरी गफ गरेरै समय बिताइदिएका छन्। अनि उनीहरू नि महान गुरु बन्दै हिँडेका छन्। हेर्नु त उनीहरू पनि नरककै बासी, यसरी भनिएको छ। ल, यस्ता कुराहरू आए, सबै कुराहरू छन् यहाँ। यस्ता कर्मले उनीहरूको धन त बढ्ला, तर उनीहरूलाई राम्रो हुनैवाला छैन, जीवनमा शान्ति मिल्दैन। भित्रभित्र चाहिँ भनिराखेको हुन्छ अरे उसले, ओहो मैले त केही नै जानेको छु र, मलाई चाहिँ उसले भित्रभित्र पोलिरहेको हुन्छ, तर पनि उसले त्यो कर्म गर्न छोड्दैन। भगवानले भन्नुहुन्छ, हे राजन, यदि यस्ता मानिसले पनि आफ्नो गल्ती महसुस गरेर ओहो मैले अहिलेसम्म गल्ती गरिगएँ भनेर उनीहरू अपरा एकादशीको निष्ठापूर्वक व्रत बस्दछन् भने उनीहरूलाई पनि म पापबाट मुक्त गरिदिन्छु। त्यसै गरी आफ्नो कर्तव्यबाट भाग्नेहरूको कुरा यहाँनिर बताइएको छ। कोही आफ्नो कर्तव्यबाट विमुख भइरहेका छन्, भागिरहेका छन् भने उनीहरूका लागि यो व्रतले कस्तो फल दिन्छन् त? यहाँ भनियो, क्षत्रिय क्षात्र धर्मं यस त्यक्त्वा युद्धात् पलायते सयाति नरकम घोरम स्वीय धर्म बहिष्कृतः। जुन क्षत्रिय आफ्नो धर्म कर्तव्य त्यागेर युद्धको मैदानबाट भाग्छ, ऊ घोर नरकमा जानुपर्छ। त्यसैगरी जुन शिष्यले गुरुको विद्या पढेर पछि त्यही गुरुको निन्दा गर्छ भने सयाति नरकम घोर सूय धर्म बहिष्कृतः। बुझ्नु है, विद्या मधित्य यः शिष्यो गुरु निन्दाम करोति वै। गुरु मानेको छ अगाडि चाहिँ गएर मेरा गुरु उहाँ नै हुनुहुन्छ भनेको छ, पछि गएर फेरि निन्दा गरेको छ तिनै गुरुको भने त्यस्ता व्यक्ति पनि नरकमा जानुपर्छ। नराम्रो सोच नै हुँदैन। हामीले राम्रो सच्चा सत आफूले आफूमा भर पर्छ नि, आफूले राम्रो सोच्यो भने राम्रै देखिन्छ। फुलको आँखामा फुलै संसार हेर्नु, बुझ्नु। कोही पनि गुरुले तपाईँका लागि नराम्रो कुरा बोल्दैनन् पक्कै पनि, हामीलाई त्यस्तो लाग्छ, अब हो होइन त्यो त भगवान जाने है। आफ्नो शिष्यका लागि आफ्नो भक्तका लागि नराम्रो होस् भनेर कोही पनि गुरुले भन्नुहुन्न। के मातापिताले आफ्ना सन्तानलाई नराम्रो मात्रै होस् भन्नुहुन्छ र? भन्नुहुन्न। आफ्नो सन्तानले मातापितालाई नराम्रो होस् भनेर भन्छन् र? भन्दैनन् जस्तो लाग्छ। हेर्नु, अब काहीँ काहीँ हामीलाई चाहिँ विभेद गरे पनि भनेको सुनिन्छ, त्यो पनि हुनसक्छ। यदि त्यस्तो हो भने त मातापिता पनि नरकमै जानुपर्छ, छोराछोरी पनि नरकमै जानुपर्छ। बुझ्नु होला, हामीले यसरी बुझ्नु पर्यो। कोही मातापिताले आफ्ना सन्तानलाई विभेद गर्दछन्, एउटालाई काखी च्याप्छन्, अर्कोलाई पाखा फाल्छन्, आफैले जन्माएको हो, 10 धारा दुध खुवाएको हो, यस्तो गर्दछन् भने ती माता पिता पनि माता पिता मात्रै, बुबा आमा मात्रै बन्न सक्नुहुन्छ। त्यतिखेर उहाँहरू पनि पूर्ण भगवान स्वरूप बन्न सक्नुहुन्न। यसरी भनिएको छ। भगवान स्वरूप भएका माता पिताले पनि कोही सन्तानलाई काखा कसैलाई पाखा कहिले पनि गर्दैनन्, यसरी भनिन्छ। छोराछोरीले पनि गर्दैनन्। यदि सच्चा भित्र भगवानको चाहिँ भक्त बनेका छन्, भित्र साँच्चै नै भगवान बस्नु भएको छ भने उहाँहरूले गुरुले पनि शिष्यका लागि नराम्रो गर्दैनन्, शिष्यले पनि गुरुका लागि नराम्रो गर्दैनन्, मातापिताले पनि छोराछोरीलाई नराम्रो गर्दैनन्। तर त्यही शरीरभित्र कंस बसेको छ, त्यही शरीरभित्र हिरण्याक्ष बसेको छ, त्यही शरीरभित्र रावण बसेको छ भने ती त रावण पनि त कसैको मातापिता नै थियो, थिएन? बुझ्नु। हिरण्यकश्यपु पनि त कसैको मातापिता नै थियो, हिरण्याक्ष पनि त कसैको मातापिता नै थियो। त त्यो हिरण्यकश्यपु पिता थिएन, बुबा थिएन, थियो त। त प्रहलादलाई किन मार्न खोज्यो उसले त्यसो भए? बुझ्नु। अब प्रहलादका लागि हिरण्यकश्यपु मातापिता बन्न त सक्यो, तर भगवान स्वरूप बन्न सक्यो त? त प्रहलादले मेरो बुबा नै हुनुहुन्छ, जे भए पनि जसो भए पनि भनेर बुबाको नै भक्ति गरेर बसेको थियो भने प्रहलाद तर्नुहुन्थ्यो होला त? तर्नुहुन्न थियो। हेर्नु, त्यसैले कोही बुबा आमा मात्रै पनि बनेका हुन्छन्, पूर्ण भगवान पनि बन्न सकेका हुँदैनन्। हेर्नु, यस्तो पनि हुन सक्छ भन्न खोजेको हो। यहाँ कुरा त यी सबै कुराहरू आएका छन् नि त, बुझ्नु। त्यसैले हामीले आफूभित्र भगवान राखेर सबैका लागि समान देख्ने प्रयास गरियो भने मात्रै आफू भगवान बन्न सकिन्छ। बुझ्नु। गणेश भगवानले शिव पार्वतीको के गर्नुभयो? परिक्रमा गर्नुभयो। त गणेश भगवान सर्वपूजित हुनुभयो। माता शिव पार्वतीले कहिले पनि विभेद गर्नुभयो? गर्नु भएन। त यस्ता कुराहरू धेरै कुराहरू यहाँनिर छन्, त्यसैले बुझ्न पर्यो यी धेरै कुराहरू। त कसैको निन्दा गर्न हुँदैन। यदि निन्दा गरिँदैछ भने ऊभित्र भगवान छैनन्, प्रष्ट रूपमा बुझ्नु पर्यो। अरूलाई नराम्रो मात्रै भनिराखेको छ भने ऊभित्र भगवान छँदै छैनन्। कसैभित्र भगवान पसेका छन् भने अरूको निन्दा गर्न सक्छ उसले? सक्दैन। अरूलाई नराम्रो भन्न सक्छ उसले? सक्दैन। बुझ्नु। उदार भाव आउँछ, समान भाव आउँछ, राम्रो गुण देख्छ र उसलाई सुधार गर्ने कर्म गर्छ उसले। तर खराब छ, तपाईभित्र राक्षस छ भने उसले अरूका लागि नराम्रो मात्रै गर्न खोज्छ। बुझिराख्नु। अपरा एकादशीको व्रत बस्नाले त्यस्ता पापीहरू पनि यदि पछि गएर ओहो मैले त ठुलै गल्ती गरेछु, मैले त नराम्रो चाहिँ गरेछु भनेर फेरि सद्गति पाउन चाहन्छ भने अपरा एकादशीको शरणमा पर्नुपर्छ। भगवान भन्नुहुन्छ मेरो शरणमा आयो भने म पार तारिदिन्छु। आजकल युवाहरू आफ्ना वृद्ध मातापितालाई पाल्ने कर्तव्यबाट भागेर टाढा गइरहेका छन्। यो पनि युद्धबाट भागे जस्तै हो, बुझ्नु। त कोही मातापिता पनि सन्तानबाट टाढा भइराख्नु भएको छ, यो पनि युद्धबाट भागे जस्तै हो। विद्या सिकाउने गुरुलाई सामाजिक सञ्जालमा गाली गरिरहेका छन्, यो पनि नराम्रो नै हो। खिसिट्यौरी संस्कार आज खिसी टेउरीको संस्कार बढिरहेको छ। त शास्त्रले यसलाई पनि महापाप भनेका छन्। तर एकादशी माताको कृपा यति ठुलो छ कि यी पापबाट पनि उहाँले मुक्ति दिनुहुन्छ। अब हजुरहरू सोच्नुहोला, आचार्यज्यू यति ठुला ठुला पापहरू एउटा दिन भोकै बस्दैमा कसरी काटिन्छन् त? यसको जवाफ भगवानले अत्यन्तै सुन्दर दृष्टान्त उदाहरण दिएर सम्झाउनुहुन्छ, सुन्नुहोस्। अपरा एकादशीको शक्ति कति महान छ भन्ने कुरा यहाँ बताउनुहुन्छ। अपरा महिमानं तु शृणु राजन वदाम्यहम् पुष्कर त्रितये स्नात्वा कार्तिक्यां यत् फलं लभेत गंगायां पिण्डदानेन पितॄणां तृप्तिदो यथा सिंहस्थिते देवगुरौ गौतमी स्नान तो नरः यत् फलं समवाप्नोति कुम्भे केदार दर्शनात् बदर्याश्रम यात्रायां तत्तीर्थ सेवनादपि। हे राजन, म अपरा एकादशीको महिमा बताउँछु, सुन्नुहोस्। कार्तिक महिनामा पुष्कर तीर्थमा स्नान गर्दा, गङ्गाजीको किनारमा गएर आफ्ना पितृहरूलाई पिण्डदान गर्दा, सिंह राशिमा बृहस्पति गुरु प्रवेश गरेको बेला गोदावरी गौतमी नदीमा स्नान गर्दा, कुम्भ महिनामा केदारनाथको स्नान अथवा दर्शन गर्दा, बद्रीनाथको आश्रममा गएर तीर्थ सेवन गर्दा मानिसलाई जति पुण्य प्राप्त हुन्छ, यत्फलं समवाप्नोति कुरुक्षेत्रे रविग्रहे गजस्वा हेमदानानि यज्ञे कृष्ण सुवर्णदः यत्फलं समवाप्नोति यपराया व्रतान्नरः अर्ध प्रसूतां गां दत्त्वा सुवर्णं वसुधां तथा। हेर्नु भक्तवृन्द, यी संस्कृतका अक्षर भनेका देववाणी हुन्, यसलाई हामीले छोड्नु हुँदैन। मैले बीचबीचमा यसरी राखिराखेको छु कथाको बीचबीचमा। त यहाँ भनियो, सूर्य ग्रहण लागेको बेला कुरुक्षेत्रमा स्नान गर्दा, हात्ती घोडा सुन दान गर्दा, महायज्ञमा प्रशस्त सुवर्ण दान गर्दा, अनि ब्याउँदै गरेकी गाई जमिन र सुनदान गरेर मनुष्यले जति पुण्य प्राप्त गर्दछ नि, त्यो सम्पूर्ण पुण्य एउटा अपरा एकादशीको व्रत बस्ने मानिसले घरमै बसेर त्यो पुण्यलाई प्राप्त गर्छ। आहा, कति ठुलो कुरा। आजको समयमा हामीसँग न त हात्ती घोडा दान गर्ने सम्पत्ति छ, न त उमेर र स्वास्थ्यले केदारनाथ, बद्रीनाथ वा कुरुक्षेत्रमा जान नै दिइराखेको छ। हो कि होइन? त विभिन्न रोग लागेको छ, समय छैन, कामको दौडधुप, यस्तो व्यस्त समयमा भगवानले हाम्रा यी असमर्थतालाई बुझेरै एउटा छोटो बाटो, सर्टकट बाटो देखाइदिनु भयो, अपरा एकादशी। यो व्रतले कसरी काम गर्छ त? भगवानले चारवटा गजबका उदाहरण दिनुभएको छ। पापद्रुम कुठारोयम पापेन्धन दवानलः पापान्धकार सूर्योयम पापसारङ्ग केसरी। एक नम्बरमा पाप द्रुम कुठारोयम, जसरी एउटा ठुलो रुखलाई ढाल्न सानो बन्चरो कुठार नै काफी हुन्छ नि, त्यसै गरी पापरूपी विशाल रुखलाई ढाल्ने बन्चरो हो यो व्रत। अर्को पापेन्धन दवानल, जसरी दाउराको ठुलो पहाडलाई भस्म गर्न सानो आगोको झिलको डढेलो काफी छ, हाम्रा पापरूपी दाउरालाई भस्म गर्ने डढेलो यो व्रत हो। पापान्धकार सूर्योयम भनेको जसरी हजारौं वर्षदेखिको अँध्यारो कोठालाई उज्यालो बनाउन एउटा सूर्यको किरण काफी हुन्छ, पापरूपी अन्धकारलाई नाश गर्ने सूर्य हो यो व्रत। अर्को पाप सारङ्ग केसरी, जसरी मृगहरूको बथानलाई धपाउन एउटा सिंह केसरी काफी हुन्छ नि, पापरूपी मृगलाई मार्ने सिंह हो यो व्रत। र जो मानिसले यस्तो महिमा बोकेको एकादशीको व्रत गर्दैनन् नि, भगवान कडा शब्दमा भन्नुहुन्छ, ती मानिस त पानीको फोका जस्तै हुन्, बर्खाको पुतली किरा जस्तै हुन्, जो केवल छिनभर बाँच्दछन् र मर्नकै लागि जन्मिएका हुन्। अर्थात् एकादशी व्रत बिनाको मानव जीवन निरर्थक छ। अन्त्यमा भगवान श्रीकृष्ण यस व्रतको विधि र फलश्रुति बताउनुहुन्छ, भनेको कथा सुन्दा मिल्ने पुण्य फलको बारेमा बताउनुहुन्छ। अपराम समुपोष्यैव पूजयित्वा त्रिविक्रमं सर्वपाप विनिर्मुक्तो विष्णुलोकं व्रजेन्नरः लोकानां च हितार्थाय तवाग्रे कथितं मया पठनात् श्रवणात् राजन् सर्वपापैः प्रमुच्यते इह लोके सुखं भुक्त्वा मृत्वा सत्यपुरे वसेत्। अपरा एकादशीको निष्ठापूर्वक व्रत गरेर भगवान त्रिविक्रम वामन अवतारको पूजा गर्नाले यस दिनमा के भन्नुपर्छ? ओम वामनाय नमः भनेर पूजा गर्ने अथवा ओम त्रिविक्रमाय नमः भनेर पूजा गर्ने। यसरी पूजा गर्नाले मानिसले सारा पापबाट मुक्त भएर सोझै विष्णुलोक वैकुण्ठमा पुग्न पाउँछ। हे युधिष्ठिर, लोकको कल्याणका लागि नै मैले तपाईको अगाडि यो कथा भनेको हुँ, सबैको कल्याणका लागि सुनाएको हो। हे राजन, यो कथा पढ्नाले श्रद्धापूर्वक सुन्नाले मात्रै पनि मानिसले सम्पूर्ण पापबाट मुक्त हुन पाउँछ। यस लोकमा उसले मनले चिताएको सम्पूर्ण सुख समृद्धि भोग गर्न पाउँछ र मृत्यु पछाडि परलोकमा सत्यपुर भगवानको धाममा गएर ऊ बस्न पाउँछ। श्रद्धालु भक्तजनहरू, अरू केही नसक्नाले कथै मात्रै सुन्नाले पनि कथा त हामीले श्रवण गर्छौँ। यसो गर्नाले श्रवण गर्यौँ भने यसको पुण्य हामीलाई मिल्छ। र यो कथाको सार के हो त भन्दा जीवनमा गल्ती सबैबाट हुन्छ। कलियुगको प्रभावले हामी कहिलेकाहीँ झुट बोल्न पुग्छौँ, अरूको निन्दा गर्न पुगेका हुन सक्छौँ। तर जब हामीलाई आफ्नो गल्तीको बोध हुन्छ नि, तब हाम्रा लागि प्रायश्चित्त गर्ने सबैभन्दा उत्तम दिन हो अपरा एकादशी। आजको यो भागदौडको जिन्दगीमा डिप्रेसन, एन्जाइटीको औषधि खाँदै अस्पताल धाउनुभन्दा महिनाको 2 दिन आफैलाई भगवानको चरणमा सुम्पिएर हेर्नुहोस् त भक्तजन। व्रतको दिन अन्न त्याग गर्दा शरीर हलुको हुन्छ, कथा श्रवण गर्दा मनको पाप पखालिएर आत्मा शान्त हुन्छ। यही नै हाम्रा ऋषिमुनिहरूको विज्ञान हो। त्यसैले आउनुहोस्, हामी सबै मिलेर यो अपरा एकादशीको पावन व्रतको सङ्कल्प गरौँ, आफू पनि तरौँ र आफ्ना पितृहरूको पनि उद्धार गरौँ। यति भन्दै आजको यस कथाबाट म हजुरहरू समक्षबाट टिकाराम पौडेल बिदा हुन चाहन्छु। भिडियोलाई सेयर गरेर अरू सामुन्नेमा पुर्याइदिनु होला। अन्तिममा जयकार लगाउनुहोला। अपरा एकादशी व्रतको जय।